सबै साथीहरूलाई नमस्कार छ यो, अनि स्वागत पनि छ तपाईहरु सबैजनालाई सागर केसी अफिसियल युट्युब च्यानलमा।
जन्म नामै त्यही हो, प्रेम दोजो। बोलाउने चाहिँ बुबा।
तपाईहरु सबैजनाले यत्रो समय कहाँ हरायो, सागर मोनिटाइज भइसकेपछि हरायो भन्ने सोचिराख्नु भएको होला। म विगत एक महिनादेखि काठमाडौँमा छु बुवाको उपचारका निमित्त।
जोड्ने हो, त्यो बन्दैन भन्ने आशामा।
बुवालाई एक महिनादेखि म हस्पिटल राखेर नियमित मात्रामा ट्रिटमेन्ट गरिरहेको छु। बुवाको दुवै किडनीले काम गरेको अवस्था छैन। तपाईहरुलाई पहिले पनि थाहा हुनुपर्छ, मेरो बुवाको दुईटै मृगौला फेल भएको कारणले गर्दा उहाँलाई उपचारमा एकदमै ढिलाइ भइरहेको छ। मैले भिडियो पनि बनाउन पाइरहेको छैन, लाइभ नै आउन पाइरहेको छैन। विगत एक महिनादेखि म अफिस नै गइरहेको छैन।
कति खर्च लाग्दो रहेछ?
अफिसतिर पनि मेरा प्यारा प्यारा साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई धेरै मिस गरिरहेको अवस्था छ। बुवालाई फिस्टुला बनाउने क्रममा लिएको भिडियो हो यो चाहिँ। यो फिस्टुला बनाउने, यो चाहिँ हातका दुईटा नसाहरू काटेर जोड्ने फिस्टुला बनाउने कार्यक्रम रहेछ।
खिच्न त पाइहालिन्छ। होइन?
यसरी हामी चाहिँ हस्पिटलमै बसेका छौँ र बुवालाई चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एकदमै झन्झन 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 गाह्रो भइरहेको अवस्था छ। बुवा हस्पिटलमै हुनुहुन्छ र म निरन्तर बुवाको साथमा छु। बुवा धेरैजसो अचेलभरि बोलाउँदा पनि एकोहोरो हुने, नबोल्ने अनि नियमित मात्रामा बान्ता गरिरहने समस्या देखा परेको छ भने हात गोडाहरू पनि एकदमै थरथर थरथर गरेर बाहिरै देख्ने गरी काम्ने पनि भएको छ। सोही क्रमको उपचार गर्ने क्रममा यसलाई चाहिँ EEG भन्ने रहेछ। यसले चाहिँ मस्तिष्कमा भएका समस्याका कुराहरू बताउने रहेछ। EEG भनेको मैले चाहिँ त्यहाँ हेर्दा मुटुकै जस्तो ECG जस्तै लाग्यो र यसरी हामीले फिस्टुला बनाएर बुवालाई घर ल्याउने तर्खर गऱ्यौँ, तर हामीले घर ल्याउनु भने सकेनौँ। यसरी फिस्टुला बनाएर राखियो। बुबाको उपचारमा झन्झन झन्झन अझै शिथिलता आइरहेको छ र अनन्त हामीले चाहिँ डायलासिस नै गर्नु पर्यो, जसका लागि हामीले सोचेभन्दा विपरीत चाहिँ घाँटीबाटै पाइप राख्नुपर्ने र डायलासिस गर्नुपर्ने अवस्थासम्म पुग्यो।